संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार 10 महिना पूरा नहुँदै भित्रभित्रै असमझदारी बढ्दो छ। नागरिकमा रहेको चरम निराशालाई चिर्न सरकारले नसकेको भन्दै अहिले सत्ता साझेदार दल नेपाली कांग्रेसकै नेताहरूले पछिल्लो समय सरकारको तीव्र आलोचना गरिरहेका छन्। यसैलाई आधार बनाउँदै अहिले विपक्षी दलले समेत सरकार परिवर्तनसम्मको अवस्था सृजना भइसकेको बताउन थालिसकेको छ।
चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
10 महिना अघि प्रधानमन्त्रीको रूपमा बालुवाटार भित्री रहँदा केपी शर्मा ओलीले अर्थतन्त्र सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता प्रतिबद्धता जनाउनु भएको थियो। तर जनतामा आशा जगाउने कुनै काम यो अवधिमा हुन नसकेको र सरकारको पुरानै शैली तथा गतिले जनतामा झन्झन निराशा बढ्दै गएको भन्दै कंग्रेसकै नेताहरूले सरकारको कार्यशैलीलाई लिएर पछिल्लो समय निरन्तर आलोचना गरिरहेका छन्।
कुनै पनि यो या त्यो, इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। यो हुँदै गर्दाखेरि यसरी टिप्पणी गरिरहँदै गर्दा फेरि सँगैमा स्पष्ट गर्नु छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ।
बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
यता नेपाली कंग्रेसले पनि गठबन्धनभित्र रहेका दलहरूबीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। अझै सशक्त रूपमा डेलिभरी सरकारले दिनुपर्छ भन्नेमा कंग्रेसको समेत जोड छ।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ।
सर्वत्र आलोचना बढिरहँदा सरकारको भविष्यप्रति नै प्रश्न उठ्न थालेपछि यसको बचाउमा सत्तापक्ष उत्रिएका छन्। वर्तमान सरकार परिवर्तनको कुनै पनि सम्भावना नरहेको र सत्तारूढ दलबीच कुनै मतभेद नरहेको प्रश्न पारिसकेका छन्।
आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्। सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई। हाम्रा बिचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेको छ, सरकारमा केही समस्या भयो कि दुई दलका बिचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन।
फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ।
पछिल्लो समय दुई पार्टीबीच राजनीतिक नियुक्तिमा भागबण्डा नमिल्दा असमझदारी बढेको प्रष्ट देख्न सकिन्छ। सरकारले धितोपत्र बोर्डको अध्यक्ष, नेपाल स्टक एक्सचेन्जका सीईओ नियुक्ति, नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्दा यसअघि नै आलोचना खेप्नु परिसकेको छ। हाल एआईजी बढुवा र गभर्नर नियुक्तिको विषय पेचिलो बन्दा गठबन्धनमै समस्या आउनेसम्मका आंकलन हुन थालेपछि प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले यो विषयलाई प्याकेजमै टुङ्ग्याएका छन्। एजेन्सीको सहयोगमा कमला सुवेदीको रिपोर्ट।